के छ साथीहरू, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? साथीहरूको खबर के छ सुनाउनुहोस् त, नयाँ नौलो। ल सुरुमै साथीहरू सबैलाई चाहिँ श्रीकृष्ण जन्माष्टमीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना। ठिक छ, ल ढिलै भए पनि के गर्ने, क्लास बेलुकाको छ। सबै साथीहरूलाई मैले शुभकामना व्यक्त गर्दै अब हामी विषयवस्तुमा अगाडि बढ्छौँ है त। ठिक छ, अब हामी विषयवस्तुमा अगाडि बढ्छौँ। म अलिकति यहाँ तपाईँहरूलाई थोरै कुरा के जोड्छु भन्दाखेरि थोरै नोट भनेर लेख्नुहोस् त, हिजोको कुराको म अलिकति जानकारी प्लस नोट भनेर लेख्नुहोस् है। ठिक छ, प्लस के लेख्नुहोस् त, नोट भनेर लेख्नुहोस् है त। अब नोटमा के लेख्नुहोस् भन्दाखेरि प्राथमिक प्रावि निमावि मावि लेख्नुहोस् त, म बताइहाल्छु। प्रावि निमावि अनि के त माविमा, माविको प्रथम र द्वितीय प्रथम र द्वितीय श्रेणीमा, प्रथम र द्वितीय श्रेणीमा पदपूर्ति। हिजो प्रश्न मैले अलिकति जोडेँ, प्रश्न जोडेको थिएँ, अहिले म कन्सेप्ट तपाईँहरूलाई बताइहाल्छु। प्रावि निमावि अनि माविमा चाहिँ प्रथम र द्वितीय। अब ध्यान दिनुहोस् है सर, यो प्रथम र द्वितीय भनेको के भन्नुहुन्छ भने शिक्षकलाई दुईटा क्याटेगोरीमा हामी राखेर हेर्छौँ, दुईटा होइन तिनवटा, एउटा प्रथम, एउटा द्वितीय, एउटा तृतीय। त्यो भनेको मतलब भोलि तपाईँहरू शिक्षक सेवा आयोगको प्रतिस्पर्धा गरेर तपाईँहरू शिक्षक बनेर जाँदै गर्दा तपाईँ कुन श्रेणीको, तपाईँहरू तृतीय श्रेणीको, त्यो खुल्ला प्रतियोगिता, त्यो के हो त, खुल्ला प्रतियोगिताबाट चाहिँ तृतीय श्रेणीको शिक्षकको चाहिँ पदपूर्ति गरिन्छ। अब खुल्ला प्रतियोगिताबाट छनौट भएका शिक्षकहरूको बढुवाको आधारमा अथवा बढुवा हुने चाहिँ दुईटामा भयो, एउटा प्रथम एउटा द्वितीय। तृतीयबाट द्वितीय, हामी सेकेन्ड क्लास भन्छौँ नि, द्वितीय श्रेणीको शिक्षक बन्छ, द्वितीय श्रेणीबाट प्रथम श्रेणीको शिक्षक बन्छ, भनेको उसको श्रेणी चाहिँ बढुवा हुन्छ। अब ध्यान दिनुहोस्, प्रथम र द्वितीय श्रेणीको पदपूर्ति कसरी हुन्छ? दुईटा आधारमा हुन्छ। कसरी हुन्छ अरे त? दुईटा आधारमा हुन्छ। ठिक छ, कतिवटा आधार त जम्मैको है, फेरि जम्मैको दुईटा आधार, एउटा के छ, एउटा आन्तरिक प्रतियोगिता, अर्को कार्य सम्पादन मूल्याङ्कन। एउटा आन्तरिक प्रतियोगिता, एउटा आन्तरिक प्रतियोगिता, आन्तरिक प्रतियोगिता, अर्को के त, अर्को कार्य सम्पादन मूल्याङ्कनका आधारमा, कार्य सम्पादन मूल्याङ्कनको आधारमा। दुईटा आधारमा चाहिँ के गरिन्छ त, बढुवा गरिन्छ। यो के को लागि भने मैले यो बढुवा प्रयोजन, यो बढुवा प्रयोजनको लागि दुई तरिका, कुन कुन भन्दा एउटा आन्तरिक, अर्को कार्य सम्पादन मूल्याङ्कनमा आधारमा। अब यी दुईटामा पनि कति कति प्रतिशत भन्दाखेरि हिजै प्रश्न आएको थियो नि, आन्तरिकमा 25%, यो यसमा कार्य सम्पादनका आधारमा चाहिँ 75%। यो चाहिँ परीक्षा नै हुन्छ, यो चाहिँ के हुन्छ, परीक्षा नै हुन्छ। यो चाहिँ के हो त, परीक्षा नै हो। तर यो चाहिँ के हो त भन्दा यो चाहिँ फाइल बढुवा हुन्छ, फाइल बढुवा। तपाईँलाई बुझ्ने भाषामा लेखेको क्या मैले, भन्न त त्यसरी भन्न मिल्दैन, तर कार्य सम्पादन मूल्याङ्कन फारम भरेकै आधारमा बढुवा हुने भएर हामी यसलाई चाहिँ फाइल बढुवा भन्छौँ। यसमा जाँच दिनु पर्दैन। तर आन्तरिक प्रतियोगिताको लागि के गर्नुपर्छ त, जो शिक्षक त्यसको उम्मेदवार बन्न योग्य छ उसले चाहिँ परीक्षा दिनुपर्छ। 25% भनेको त्यो खाली भएको पदको चाहिँ 25%मा के गरिन्छ, आन्तरिक प्रतियोगिता गरिन्छ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ 75%। 25 अङ्क ल्याउने होइन कि आलोकजी, मानिलिउँ उदाहरणका लागि झापा जिल्ला, झापा जिल्लामा प्राविको द्वितीयमा 100 जना खाली छन्, तृतीयमा होइन, प्राविको द्वितीयमा 100 जना खाली छन् भने 25वटा कोटा, 25वटा कोटा आन्तरिकलाई, 75वटा कोटा केलाई त, फाइल बढुवालाई। यो चाहिँ कोटा हो, अङ्क यति ल्याउने भने होइन, कतिवटा खाली हुन्छ त्यो बराबरकोलाई भन्न खोजेको है, त्यसरी बुझ्नु होला। यो 25 र 75को अर्थ बुझ्नुभयो? बुझ्नुभयो? बुझ्नुपर्छ है, भोलि परीक्षामा प्रश्न सोध्यो भने झुक्याउन सक्छ। के त भन्दाखेरि 25% चाहिँ जाँच दिएर बढुवा हुने। ए प्रभु, कसरी बुझ्नु? अब सुन्नुहोस् एकपल्ट राम्रोसँग। शिक्षक सेवा आयोगले तृतीयको लागि, शिक्षक सेवा आयोगले तृतीयको लागि बढुवाको सूचना गर्दैन भनेको तृतीय श्रेणी शिक्षकका तिनवटा कसरी बुझौँ? अब सुन्नुहोस्, यति सिम्पल तरिकाले बुझाउनुपर्छ। शिक्षकको विज्ञापन हुँदाखेरि प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी हुन्छ। त्यो मध्ये तृतीय श्रेणीको चाहिँ विज्ञापन शिक्षक सेवा आयोगले खुल्ला विज्ञापन गर्छ। त्यसमा लाइसेन्स प्राप्त गरेका तपाईँहरू चाहिँ आवेदन दिन सक्नुहुन्छ। क्लियर यहाँसम्म? तृतीय श्रेणीको पदको शिक्षकमा तपाईँहरू चाहिँ शिक्षकको लागि चाहिँ निवेदन दिन अथवा आवेदन दिन प्रतिस्पर्धा गर्न सक्नुहुन्छ। तृतीयको कुरा सिद्धियो। 3 लेभलका क्लास हुन्छन् कि शिक्षकको पनि क्याटेगोरी हुन्छ। तृतीय श्रेणीको शिक्षकको त्यहीँनिर कुरो इन्डिङ। अब जो साथीहरू शिक्षक बनिसक्नुभयो, स्थायी सेवामा प्रवेश गरिसक्नुभयो, उहाँहरूको बढुवा त हुनु पर्यो नि। बढुवा भनेको प्राविबाट बढुवा भएर निमावि, निमाविबाट बढुवा भएर मावि भन्न खोजेको होइन। बढुवा भनेको प्राथमिक तहकै शिक्षक छ भने पनि ऊ तृतीय हुन सक्छ। तृतीयबाट अब उसको बढुवा द्वितीयमा हुन्छ, द्वितीय भए पछाडि मात्रै उसको बढुवा केमा हुन्छ? प्रथममा हुन्छ। यति कुरा बुझ्नुहोस्। अब यसको पदपूर्तिको निर्धारण कसरी गर्ने त? पदपूर्तिको निर्धारण कसरी गर्ने भन्दाखेरि पदपूर्तिको निर्धारण गर्दाखेरि चाहिँ बढुवाको प्रयोजनका लागि 25%, कुनै जिल्लामा 100 जना खाली छन् भने 25 जना भने 25% होइन, 100 जना छन् भने त्यहाँ 25 जनाले केमा फर्म भर्न पाउँछ त? 25वटा कोटा के को लागि भन्दाखेरि 25वटा चाहिँ आन्तरिक प्रतियोगिताका लागि 25%। कार्य सम्पादन मूल्याङ्कनको आधारमा कति प्रतिशत त? 75%। त्यो भनेको त खाली भएको सङ्ख्याको प्रतिशत चाहिँ त्यतिमा चाहिँ विज्ञापन गर्ने। यही भनेन। अहिले यति नै बुझ्नु भने यसको भित्रको कहानी कसरी बुझ्नुहुन्छ? यहाँभित्र त राम कहानी छ, राम कहानी त सुरु गर्नै बाँकी छ। बुझ्नुभयो? केही बुझ्नु पर्दैन। धेरै किन बुझ्ने, नबुझे घोक्ने। यति भन्दा नि नबुझे के गर्ने रे? घोक्ने। के घोक्ने भन्दाखेरि कार्य सम्पादन मूल्याङ्कन 75, आन्तरिक 25 भनेर घोक्ने, अरू केही नबुझ्ने। ए कमेन्ट गर्नुहुन्छ साथी, बुझ्नुहुन्न। नवप्रवेशी तालिम केन्द्र 12 जिल्लामा त दिएन त, तपाईँले हिजो प्रवेश भए लगत्तै भनेको होइन र भन्नुहुन्छ। दिएन त के गरौँ प्रभु, म दिएन त के गरौँ? सर्लाही जिल्लाले दिएकै हो, अरू जिल्लाले दिएकै हो, कुन जिल्लाले दियो दिएन त्यतातिर नजोड्नु न। इक्जाम्पल मात्रै बुझ्ने, व्यवहार बुझ्ने होइन है क्षेत्रजी। व्यवहार बुझ्न थाल्नुभयो भने कुरो बिग्रिन्छ। कानुन बुझ्ने, व्यवस्था बुझ्ने, व्यवहार के छ त हामीलाई के मतलब? व्यवहार त कहाँ, व्यवहार सबै कुरा व्यवहार खोजेर कहाँ सकिन्छ? व्यवहारसँग जोडिने होइन, हामी जोडिने मात्र केमा हो? हामी जोडिने कानुनमा हो। किनभने हामी त लाइसेन्सको तयारी गर्दैछौँ, भोलि इक्जाममा त टिक लाएर नम्बर ल्याउनु छ। ल त्यति भने मैले आन्तरिक प्रतियोगिता 25%, कार्य सम्पादन मूल्याङ्कनको 75%। ल अब यहाँ हेर्नुहोस्, 25% त जाँच दिने नाम निकाल्ने कुरा सिद्धियो। यहाँ तालिमको कुरा जोड्न खोज्दैछु क्या म, धेरै त्यो किन उ गर्ने, मेरो उद्देश्य तालिम सिकाउनु। यहाँ हेर्नुहोस्, हामी त के पढ्दैछौँ? तालिम पढ्दैछौँ। त्यसमा म जोड्न खोज्दैछु कार्य सम्पादनको मूल्याङ्कनमा कति? 75%। 75%मा अङ्क कति? अङ्क कति? सबैको पूर्णाङ्क त 100 त हुन्छ नि। अङ्क कति हुन्छ जम्मा त्यहाँ? 100 अङ्क हुन्छ। 100 अङ्कलाई आधार मानेर जसले नम्बर धेरै ल्याउँछ त्यो बढुवा हुन्छ। 100 अङ्क कसरी पुग्छ त? बढुवाका आधार कतिवटा छन् भन्नुहोस् त? बढुवाका आधार कति छन्? दुईटा भन्नुभयो फेरि। बढुवाका आधार दुईटा हुन्, ठिक छ प्रभु। कार्य सम्पादन मूल्याङ्कनको आधारमा यसका आधार कति त फेरि? 75%को बढुवाको आधार, बढुवाको चारवटा के के अब हामी हेर्छौँ। चारवटामा नोकरीको ज्येष्ठता एक, नोकरीको ज्येष्ठता, नोकरीको ज्येष्ठता 35 अङ्क। दुईमा शैक्षिक योग्यता, हिजो मैले सोधे प्रश्न यही त हो नि, शैक्षिक योग्यतालाई कति? 20 अङ्क। अब त्यसपछि के? तालिम बापत, तालिम बापत कति? तालिम बापत तालिम बापत कति अङ्क? 10 अङ्क। अब कार्य सम्पादन मूल्याङ्कन बापत के त? कार्य सम्पादन मूल्याङ्कन बापत 35 अङ्क, 35 अङ्क, 35 35 70 70 20 80 90, 10 ले कति अङ्क भयो त? जम्मा 100 अङ्क। मेरो उद्देश्य के हो? यो तालिमलाई जोड्न खोजेँ मैले केलाई जोड्न खोजेँ? तालिमलाई जोड्न खोजेँ। त्यसो हो भने 10 महिने वा बढी छ भने कति? 10 महिने वा बढी छ भने 7। यसको पनि दुईटा, 10 महिने वा बढी छ भनेदेखि 7, 1 महिने छ भने 3, 1 महिने छ भने 3। अब यहाँ 7मा पनि प्रथम, द्वितीय, तृतीय, प्रथम छ भने 7, द्वितीय छ भने 6, तृतीय छ भने 5 हुन्छ। प्रथमको लागि कति? प्रथमको लागि 5 होइन नि, प्रथमको लागि कति त? प्रथमको 7, द्वितीयको 6, तृतीयको 5। अब एक महिनाको के? 3 2 1। एक महिनाको के त? एक महिनाको चाहिँ अङ्क विभाजन हेर्दाखेरि प्रथमको छ भने 3, द्वितीय छ भने 2, तृतीय छ भने 1। बुझ्नुभयो? झिलिमिली भयो होला अब बुझ्ने। शिक्षकको बढुवा दुई तरिकाले हुन्छ, एउटा आन्तरिक प्रतियोगिता अथवा आन्तरिक प्रतिस्पर्धा, अर्को कार्य सम्पादन। कार्य सम्पादनलाई 75%, त्यो 75% को बढुवाको आधार कतिवटा छन्? चारवटा। चारवटा मध्ये तालिम छ, तालिमलाई कति अङ्क छ? 10 अङ्क। तालिमलाई कति अङ्क? 10 अङ्क। 10 अङ्क पनि सबैले एकैचोटि 10 पाउँछ? पाउँदैन। 10 महिने तालिम छ भनेदेखि उसले कति पाउँछ? बढीमा 7। कसले पाउँछ 7? First division. त्यसको पनि त तालिमको वर्गीकरण हुन्छ। वर्गीकरणको आधारमा प्रथम श्रेणी छ भने 7 पाउँछ, द्वितीय श्रेणी छ भने 6 पाउँछ, तृतीय श्रेणी छ भने 5 पाउँछ। अब एक महिने पनि छ, अहिले 10 महिने तालिम छैन खासै, अहिले एक महिने तालिमको व्यवस्था छ। प्रमाणीकरण तालिम भन्छौँ हामी। हामी भोलि हेर्छौँ शिक्षकको पेसागत विकास प्रारूप अनुसार चाहिँ प्रमाणीकरण तालिम कसरी कसरी छ अथवा सेवाकालीन तालिम कसरी कसरी छ भन्ने सम्बन्धमा हामी हेर्छौँ। हो, त्यसलाई हामी के नामले चिन्छौँ? एक महिने तालिम भन्छौँ। यसमा प्रथम श्रेणी छ भने 3 अङ्क पाउँछ उसले, द्वितीय छ भने 2, तृतीय छ भने 1 पाउँछ। यति कुरा मैले भनेको। कुरा क्लियर हो यहाँसम्म? क्लियर हो कि होइन? बुझ्ने कसको भन्नुभयो? कसको भन्ने? के कसको? राधेश्यामजी के कसको? बुझ्ने है, बुझ्ने कन्सेप्ट बुझ्ने। 7 अङ्क कसको भन्नुभयो? 10 महिने तालिम लिँदाखेरि जसले फर्स्ट डिभिजन ल्यायो उसैको 7 अङ्क। 10 महिनेवाला के भन्नुभयो बुझिन भन्नुभयो यमुनाजीले। केही बुझ्नै पर्दैन। शिक्षकको तालिमका लागि नम्बर त भर्नु पर्यो त, कसको कति नम्बर भन्ने कुरा त्यहाँ लेखेको इक्जाम हुँदैन। नम्बर कसरी प्रदान गर्ने त भन्दाखेरि जसले 10 महिने तालिम लिन्छ उसको फर्स्ट डिभिजन छ भने 7 अङ्क दिने, सेकेन्ड डिभिजन छ भने 6 अङ्क दिने, तृतीय अथवा थर्ड डिभिजन छ भने 5 अङ्क दिने। यो तालिम लिएकाले यसरी पाए। अब एक महिने तालिम पनि हुनसक्छ। एक महिने तालिमकोमा फर्स्ट डिभिजन छ भने 3 अङ्क, सेकेन्ड डिभिजन छ भने 2 अङ्क, थर्ड डिभिजन छ भने 1 अङ्क। कल्पना धमलाजी आवाज सानो आयो भन्नुभएको छ। मैले यति ठुलो स्वरले बोलेको छु नि, मैले यति ठुलो स्वरले बोलेको छु, छिमेकीका सबैले चाहिँ पढेर लाइसेन्समा नाम निकाल्ने बेला भइसक्यो। टिचर प्रथममा पर्छ भन्नुभएको छ। अरे प्रभु, टिचर यस्तो प्रश्न कसरी सोध्नुहुन्छ है? टिचर प्रथममा पर्छ भन्नुभएको छ, द्वितीयबाट प्रथम, तृतीयबाट द्वितीयमा बढुवा आउनु छ भने पनि यही, द्वितीयबाट प्रथममा बढुवा आउनु छ भने अङ्क त चाहियो नि, त्यो सम्बन्धित तहको तालिम लिए बाबु। अब पनि बुझ्नु भएन भने रेकर्डेड क्लास फेरि हेर्नु होला। हस्, म अगाडि बढेँ। यहाँभन्दा अरू त उपाय नै छैन बुझाउनु। जानेका साथीले पनि बिर्सिनुहुन्छ। अब साथीहरूले के गर्ने? अध्ययन गर्ने। घरमा अध्ययन पुगेन प्रभु, घरमा अध्ययन फिटिकै पुगेन। घरमा अलिअलि पढ्ने हो भने केही न केही त जानिन्छ। यति जेरो लेभलबाट बुझाएको छु र पनि बुझिन भन्नुहुन्छ। के भयो फेरि ऋतु खनालजीलाई? सर भन्नुभएको के भयो भन्नुहोस्। घरमा अलिअलि पढ्ने है, घरमा अलिअलि पनि पढ्दैन भने त बुझिँदै बुझिँदैन नि। अलिअलि पढ्ने, किनभने सरले के पढाउँदै हुनुहुन्छ, के पढाइ हुँदैछ भनेको तपाईँले घरमा पढ्ने।
यहाँ पढ्ने, अलिअलि एनालाइसिस गर्ने, नबुझे रेकर्डेड क्लास हेर्ने, फेरि रेकर्डेड क्लासको सुविधा छ नि, ल त्यसरी बुझ्ने। आज हामी हेर्छौँ शिक्षक सक्षमताहरू। के हेर्छौँ त हामी? शिक्षक सक्षमता, शिक्षक सक्षमताहरू। यो भिभिआई लगभग प्रत्येक वर्ष लाइसेन्समा प्रश्न सोध्छ। आन्तरिक 25% जाँच नदिए पनि उसले कार्य सम्पादन मूल्याङ्कन फारमहरू भर्दै गयो भनेदेखि ऊ बढुवा हुन सक्छ। बढुवा हुनलाई मान्छेले यस्तो नि त, स्थायी सेवा प्रवेश गरेको 5 वर्षपछि आन्तरिकमा चाहिँ प्रतिस्पर्धा गर्न पाउँछ। आन्तरिक प्रतिस्पर्धा गरेर बढुवा छिटो हुन्छ, कार्य सम्पादनको आधारमा त ढिलो हुन्छ, किनभने सबै बढुवा भइसकेपछि आफ्नो पालो आउने हो कि। ज्येष्ठताको लागि नै 35 अङ्क छ। ल अब यहाँ ध्यान दिनुहोस्, आज हामी हेर्छौँ शिक्षकका सक्षमता। यो भनेको शिक्षक सक्षमता प्रारूप 2072। केसँग? शिक्षक सक्षमताको प्रारूप, शिक्षक सक्षमताको प्रारूप 2072। यसको पुरा मिति 2072 12 3, 2072 12 3 गते यो आयो। यसमा के छ त? शिक्षकका सक्षमताहरू उल्लेख गरिएको छ। यसमा के छ? यसमा शिक्षकको सक्षमताहरू उल्लेख गरिएको छ। शिक्षकका सक्षमता कतिवटा छन् ल भन्नुहोस्? शिक्षकका सक्षमता कतिवटा? शिक्षकका सक्षमता कति? शिक्षकका सक्षमता कतिवटा छन्? शिक्षकका सक्षमता 8वटा छन्। अब शिक्षकको उपसक्षमता कतिवटा? प्रत्येक भित्र छन्, प्रत्येक भित्र छन्, कोहीमा 3, कोहीमा 4, कोहीमा 5 छन्, प्रत्येक भित्र छन्। जम्मा कतिवटा छन् गर्नु भएको छ कहिले काहीँ? 8वटा भित्रको उपसक्षमता भन्दैछु है कृष्ण दादाजी। 8वटा भित्रका पनि उपसक्षमताहरू कतिवटा छन्? 25वटा होइन। ल म अहिले भनिदिन्छु, अहिले भनेपछि नबिर्सिने है। जम्मा कतिवटा छन् त? अब 39वटा छन्। जम्मा कतिवटा उपसक्षमताहरू? 39वटा छन्। तपाईँले सम्झिने 8वटा प्रश्न तपाईँलाई 39वटाबाट सोध्छ, 8वटाबाट पनि सोध्छ, यो भित्रबाट पनि सोध्छ। यो कुनमा पर्छ भन्छ एउटा, यो कुनमा पर्छ भन्छ एउटा, यो भित्र कुन पर्छ भन्छ, कुन पर्दैन भन्छ। प्रश्न तिनवटा प्याटर्न। कतिवटा प्याटर्न? तिनवटा प्याटर्न। एउटा यो सक्षमता कुनमा पर्छ, अर्को यो सक्षमताभित्र कुन पर्दैन, यो सक्षम अनि तोकिएको सक्षमतामा कुन पर्छ। 3-4वटा प्याटर्नबाट सोध्छ। र मैले भिभिआई लेखिदिएको छु। चाहे माविको तयारी गर्ने साथीहरू हुनुहुन्छ, चाहे निमाविको तयारी गर्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूले एउटा प्रश्न यहाँबाट सोध्छ। कस्तो प्रश्न सोधेको छ हामी क्लासको लास्टमा हेर्छौँ। यहाँबाट तपाईँले एउटा प्रश्न सोध्छ। त्यसैले यो के छ त? एकदमै इम्पोर्टेन्ट छ। त्यति कुरा साथीहरूले बुझ्नुभयो, ठिक छ? त्यसो भने 8वटा सक्षमता पहिला जान्नु पर्यो। पहिला मुख्य सक्षमता नै नजानिकन हामी भित्री सक्षमता जान्दै जान्दैनौँ। त्यसैले हामी के गर्छौँ? पहिला मुख्य सक्षमता जान्दछौँ, 8वटा सक्षमता जान्दछौँ। त्यसको लागि एउटा सूत्र छ। के छ त भन्दाखेरि एउटा सूत्र चाहिँ टिपिराख्नुहोस्, बिसी बासी सनी कासु। बिसी बिसी बासी। अब यो सी मोटो हुन्छ, केही फरक पर्दैन, सम्झिने तरिका हो, बोल्ने तरिका हो, अरू केही पनि। अब लेख्नुहोस् 8वटा सक्षमताहरू। अब के लेख्नुहुन्छ? 8वटा सक्षमताहरू लेख्नुहोस् त। यो पनि भेटाएँ त मैले, 8वटा सक्षमता छन्। सूत्र अनुसार लेख्ने। 1, विषयवस्तुको ज्ञान। बीबाट के? विषयवस्तुको ज्ञान, विषयवस्तुको ज्ञान। शिक्षक भइसकेपछि शिक्षक के के कुरामा दक्ष हुनुपर्छ, शिक्षकसँग के के कुरा हुनुपर्छ, अथवा शिक्षक के केमा दक्ष सक्षम बन्नुपर्छ, अब्बल बन्नुपर्छ भन्ने कुरा। यो सक्षमता भइसके पछाडि शिक्षक जान्ने अथवा शिक्षक चाहिँ शिक्षक बन्नलाई नभई नहुने दक्षता। जस्तो तपाईँ एउटा विद्यार्थी हुनलाई के के सक्षमता चाहिन्छ, हो त्यस्तै शिक्षक बन्नलाई पनि के चाहिन्छ? सक्षमताहरू चाहिन्छन्। ती सक्षमता हासिल हुनुपर्छ। त्यसैले हाम्रो शिक्षकको सबैभन्दा पहिलो के? विषयवस्तु। यो किन एक नम्बरमा भयो भन्दाखेरि शिक्षकलाई आफ्नो विषयवस्तु नै थाहा छैन भने के गर्ने? सबै कुरा थाहा छ तर विषयवस्तु नै थाहा छैन भने त काम भएन नि। मलाई विद्यार्थीको चाहिँ बाल मनोविज्ञान पनि आउँछ, कक्षा कोठा व्यवस्थापन पनि गर्छु म, मलाई सूचना सञ्चार प्रविधि सबै आउँछ भनेर मैले भने, तर विद्यार्थीलाई मैले विषयवस्तु नै पढाउन जानिनँ भने त म फेरि टिचर बन्दिनँ। त्यसैले पहिलो सक्षमता जहिले पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले एक नम्बरमा के छ? विषयवस्तुको ज्ञान छ। अब दुईमा शिक्षण सबाट शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान। अब तेस्रोमा छ बिसी बा, बाबाट बालबालिका, बाल बालिका अथवा हामी बालबालिकालाई के भन्छौँ? सिकारु भन्न सक्छौँ। बालबालिका वा सिकारु सम्बन्धी ज्ञान। बिसी बा। अब चारमा सी, चारको सी भनेको सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्था, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन अथवा कक्षा कोठा आउन सक्छ हामी, कक्षा व्यवस्थापन। अब बिसी बा सी, अब स आयो, सबाट के आउँछ भन्नुहोस् त? बिसी बा सी, सबाट के आउँछ? सञ्चार तथा सहकार्य, सञ्चार तथा सहकार्य। अब निबाट के? निरन्तर सिकाइ र पेसागत विकास, निरन्तर सिकाइ, निरन्तर सिकाइ र पेसागत विकास, निरन्तर सिकाइ र पेसागत विकास। अर्को कानुनी आधार तथा कानुनी आधार तथा पेसागत आचार संहिता देखिन्छ नि, ठिक छ, पेसागत आचार संहिता। 8 नम्बर छ अन्तिममा सनिकासु, सुबाट सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि। जब हामीसँग शिक्षकका सक्षमताहरू अथवा हामी कम्पिटेन्सी भन्छौँ, टिचर कम्पिटेन्सी भन्न सक्छौँ हामी, कतिवटा छन्? 8वटा छन्। शिक्षकका सक्षमताहरू कतिवटा छन्? 8वटा छन्। उपसक्षमताहरू कतिवटा छन्? 39वटा छन्। अब हामीलाई प्रश्न यो भित्र कुन पर्छ अथवा यो भित्रको सोधेर यो कुनमा पर्छ कुन पर्दैन, त्यसरी प्रश्न सोध्छ हामीलाई। त्यसैले हामीले 39वटै जान्नुपर्छ। अब 39वटा जान्ने भनेदेखि 39वटा कण्ठ गर्ने हो साथीहरू, 39 जान्ने भनेर 39वटै कण्ठ गर्ने हो। 39वटा कण्ठ गरेर सकिँदैन। तपाईँ यो कन्सेप्ट राम्रोसँग बुझेपछि, यो कन्सेप्ट राम्रोसँग बुझेपछि भोलि शिक्षक सेवा आयोगमा पनि छ यो कुरा, प्रासतिर पनि छ यो कुरा, यो सबैमा जोडिएर आउने कुरा छ। त्यसैले साथीहरूले के चाहिँ गर्नु पर्यो भन्दाखेरि त्यो विषयवस्तु राम्रोसँग सम्झिने, कण्ठ गर्ने होइन, याद गर्ने। बी विषयवस्तु सम्बन्धी ज्ञान, सी शिक्षण सिकाइ तौर तरिका, बा बालबालिका, सी सिकाइ चाहिँ वातावरण भयो, स सबाट सञ्चार सहकारी, नि निरन्तर सिकाइ र पेसागत विकास, स नि काबाट चाहिँ के छ त? स नि काबाट कानुनी आधार, सुबाट सूचना छ। एकपटक सूत्र पढ्नुहोस्, एक दुई पटक यो पढ्नुहोस्, 8वटा चाहिँ कण्ठ गर्ने। पहिले के गर्ने? 8वटा चाहिँ कण्ठ गर्ने। कहिलेकाहीँ तपाईँलाई शिक्षकको सक्षमता प्रारूपमा कुन शिक्षकको सक्षमता तोकिएको छैन भनिदिन्छ, यी 8वटा बाट सोधिन पनि सक्छ। कहिलेकाहीँ सोधेको छ एक वर्ष निमाविमा, शिक्षकको सक्षमता तलको मध्ये कुन होइन भनिदिन्छ, अनि राखिदिन्छ कि राखिदिन्छ तपाईँलाई प्रशासन व्यवस्थापन सम्बन्धी ज्ञान अनि सामुदायिक सम्बन्ध विस्तार सम्बन्धी ज्ञान। त्यस्तो त छैन नि त हामीसँग। त्यसैले पहिले के गर्ने त 39वटा जान्नुभन्दा पहिले तपाईँले 8वटा चाहिँ राम्रोसँग बुझ्ने। अब बुझ्न सकिन्छ? बुझ्न सकिन्छ 8वटा? सक्नुहुन्छ, नसकेपछि घरमा अभ्यास गर्नुहोस्। अब यहाँ हेर्नुहोस्, 39वटा सक्षमताहरू हेर्नुहोस्। यहाँ हेर्नुहोस् त, सुरुको सक्षमता के छ हामीसँग? मैले इङ्ग्लिसमा पनि राखेको छु, कन्टेन्ट नलेज भन्छ, किनभने इङ्ग्लिसमा पनि प्रश्न सोधिन सक्छ। सुरुमा हेर्नुहोस् त, विद्यार्थीहरूको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्यापन गर्ने विषयमा गहन ज्ञान भएको। विषयवस्तु सम्बन्धीको सिकाइ भनेको के हो त? विषयवस्तुको ज्ञान भएको हुनुपर्छ। अर्को अब हामी एक नम्बरबाट हेर्छौँ, यो चाहिँ यसको थिम भयो, समग्रमा यसको थिम भयो। अब हामी एक नम्बरमा हेर्छौँ, सम्बन्धित विषयवस्तुमा गहन तथा अद्यावधिक ज्ञान हुनुपर्छ। शिक्षकको के हुनुपर्छ त? सम्बन्धित विषयवस्तुमा चाहिँ गहन तथा अद्यावधिक ज्ञान हुनुपर्छ। विषयवस्तु जानेको पनि हुनु पर्यो, त्यो चाहिँ सान्दर्भिक ज्ञान पनि हुनु, अद्यावधिक भनेको अपडेट भएको ज्ञान हुनु पर्यो। सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी, अध्यापन गर्ने विषयको बनोट, पाठ्यक्रमको बनोट अनि कसरी प्रयोग गर्ने त्यसको अन्तर सम्बन्धको बारेमा जानकारी हुनुपर्छ। विषयवस्तुको स्थानीय परिवेशसँग सान्दर्भिकताको ज्ञान, त्यो विषय हाम्रो स्थानीय तहमा कसरी जोडिन्छ भन्ने कुरा जान्नु पर्यो। अब यहाँ हेर्नुहोस् है त, एउटा कन्सेप्ट बनाउने, कण्ठ गर्ने होइन है साथीहरू, के गर्ने, एउटा कन्सेप्ट बनाउने। के बनाउने भन्दाखेरि यहाँ हेर्नुहोस् त, मैले यहाँ किन एउटा छुट्टै कलर, यो एन्सेल कलर लगाएँ, किन मैले छुट्टै कलर लगाएँ होला? यसको अर्थ के बुझ्नुहुन्छ? के बुझ्नुहुन्छ? यो चारवटा अब कण्ठ गर्ने हो, कण्ठ गर्ने नै होइन। किन भन्दा जहाँ विषय आउँछ, जहाँ विषय आउँछ त्यो विषयवस्तुको ज्ञान हुन्छ, अरूमा विषय आउँदैनन्, यिनै चारवटामा मात्रै आउँछ विषय। अब बुझ्नुभयो? अब यो पुरै पढ्ने होइन, दिमाग एउटा के लाउने, जहाँ विषय आउँछ त्यो विषयवस्तु सम्बन्धी ज्ञान, जहाँ विषय आउँछ त्यो विषयवस्तु सम्बन्धी ज्ञान हो नै, मिल्छ नै, गेस गर्ने। अब पुरै पढेर 39वटा कण्ठ गर्ने होइन सर, त्यसो भए सबैमा आउँछ कति सजिलो होइन, सबैमा आउँदैन, सबैमा यस्तो नहुन पनि सक्छ नि, यसमा पो आयो त। अब ध्यान दिने, अब के दिने रे, अब ध्यान दिने, के ध्यान दिने भन्दा यहाँनिर हेर्नुहोस्, सक्षमता 2, 4, 6 र 7 मा झुक्क्याउने छन्, 2, 4, 6 र 7 मा झुक्क्याउने छन् कुनै कुनै, नत्र 1, 3, 5, 1 2 3 4 5 6 7 8, 1 3 5 8, कति त 1 3 5 8, कति 1 3 5 8। सक्षमता 1, 3, 5 र 8 पढ्नु नपर्ने, पढ्नु नपर्ने। किन भन्दाखेरि, किन भन्दा प्रश्नमै उत्तर हुने, प्रश्नमै उत्तर हुने, ठिक छ। 1 3 5 8 नपढ्ने, 2 4 6 7 का पनि सबै पर्दैन। जब तपाईँले 12वटा बुँदा हेरिदिनु भयो भने अरू पर्दैन, म तपाईँहरूलाई बुझाइहाल्छु, गफ मात्रै गरेर त बुझिँदैन, अब विषयवस्तु हेर्ने बुझिहाल्नुहुन्छ। अब यहाँनिर हेर्नुहोस्, एकमा त केही परेन, एकमा केही पनि पर्दैन। दुईमा छ, दुईमा के छ त भन्दाखेरि शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान। यहाँ तौर तरिकालाई जोडेको छ है, तौर तरिकालाई जोडेको छ। जहाँ सिकाइ आउँछ, तौर तरिका आउँछ, जहाँ ज्ञान आउँछ, अब के आउँछ? शिक्षण सिकाइ सम्बन्धी, शिक्षण सिकाइ भन्ने आउँछ। हेर्नुहोस् त, सुरुमै तौर तरिका आयो। अब यहाँ दोस्रोमा फरक आयो, दोस्रो चाहिँ याद गर्ने। अब दोस्रो चाहिँ याद गर्ने, किन भन्दाखेरि पाठ्यक्रमको उद्देश्य सक्षमता हासिल गराउने गरी शैक्षणिक योजना रणनीति तय गर्ने। शैक्षणिक योजना बनाएपछि के हुन्छ? शैक्षणिक योजना बनाइसकेपछि विद्यार्थी त्यो शिक्षण सिकाइको तरिकासँग जोडियो कि जोडिएन? सामग्री, क्रियाकलाप, योजना, रणनीति यी केसँग जोडिन्छन् त? शिक्षण सिकाइ तौर तरिकासँग जोडिन्छन्। अलिअलि लोजिक पनि लाउन सकिन्छ। शिक्षण विधि भन्छ, शिक्षण विधि जोडिन्छ कि जोडिँदैन? शिक्षण विधि त पक्कै जोडिन्छ। शिक्षण सिकाइ तौर तरिका, तौर तरिका भनेको विधि हो कि होइन? तिनमा विधि जोडिएर आउँछ, चारमा शिक्षण विधि आउँछ, पाँचमा चाहिँ के छ त? शिक्षण विधि छैन, नतिजाको विश्लेषण छ। कसरी पढाउने भन्ने तरिका नै हो विपनाजी। अब पढाउँदाखेरि के के चाहियो त भन्दाखेरि नतिजाको विश्लेषण गर्न सक्ने हुनु पर्यो। भोलि प्रश्न सोध्छ, नतिजाको विश्लेषण गर्न तथा सोको उपयोग गर्न यो शिक्षकको कुन सक्षमतामा पर्छ भन्छ। त्यसो भने कुनमा पर्छ त? नतिजाको विश्लेषण त यो पढाउने तरिका हो, मूल्याङ्कन यो पढाउने तरिका हो भनेर तपाईँले सम्झिनु पर्यो, बुझ्नु पर्यो है। यसमा तपाईँले विशेष गरी याद गर्नुपर्ने भनेको दुईटा छन्। अर्को उपचारात्मक शिक्षण, निरन्तर विद्यार्थी मूल्याङ्कनका लागि उपचारात्मक शिक्षण भनेको निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको सधैँभरि विद्यार्थीको मूल्याङ्कन गर्ने कुरा छ। यो भनेको केमा पर्छ त? उपचारात्मक शिक्षणमा पर्छ। उपचारात्मक शिक्षण, नतिजा विश्लेषण, रणनीति, शैक्षणिक योजना, यस्ता कुरा केमा आउँछन् त? शिक्षण सिकाइ तौर तरिका। अब तिनमा त केही छैन, तिनमा केही छैन।
3मा सबैको अगाडि बालबालिका, बालबालिका आएन भने के आउँछ? सिकारु आउँछ। यति गरिएन भने यो पढेर कण्ठ हुँदैन है। नलेज एबाउट चिल्ड्रेन भन्छौँ, अथवा चिल्ड्रेन भनेको विद्यार्थी अथवा बालबालिका भयो, लर्नर्स भनेको सिकारु भयो। सबैको अगाडि कि बालबालिका कि सिकारु आउँछ। तिनलाई हेर्नु पर्दैन, पर्छ? तिनलाई हेर्नुपर्छ भन्नुहोस् त कोही साथीहरूले। सर मैले त बुझिनँ तपाईँको कन्सेप्ट भन्ने कोही हुनुहुन्छ? भन्नुहोस्। यो कन्सेप्ट नबुझ्ने कोही हुनुहुन्छ? मैले भनेको अर्थ नबुझ्ने कोही हुनुहुन्छ? सर मैले बुझिनँ भन्नुहोस् है, मैले बुझिनँ भन्नुहोस्। नबुझ्ने साथीहरू हुनुहुन्छ भने कहिलेकाहीँ नबुझ्न पनि सकिन्छ, अचम्म लाग्छ कि के भनेको होला भनेर। ठिक छ, यसको क्वेसन एन्सर हामी पछि हेर्छौँ। त्यसो हो भने जहाँ बालबालिका आउँछ, जहाँ बालबालिका आउँछ त्यहाँ के आउँछ? बालबालिका अथवा सिकारु सम्बन्धी ज्ञान आउँछ। 3 नम्बर पढ्नु, 4 नम्बर पढ्नुपर्छ। यो सिकाइ वातावरण हो, यो कक्षा कोठा व्यवस्थापन। यहाँ कक्षा व्यवस्थापन भनेर हामीले भनिसक्यौँ नि। ए वातावरण भन्छ, बालमैत्री सिकाइ वातावरण भन्छ। अब रचनात्मक अवसर भन्छ। यहाँ के भन्छ? रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूह परिचालन भन्छ। यो समूह परिचालन भनेको, यो समूह परिचालन भनेको तौर तरिका हो, होइन नि। समूह परिचालन गर्ने त सिकाइ वातावरणलाई हो। अब यस्ता यो हरियो कलर गरेकोलाई चाहिँ विशेष ध्यान दिने, समूह परिचालन गर्ने चाहिँ सिकाइ वातावरण हो। शैक्षणिक योजना, उपचारात्मक शिक्षण, ती चाहिँ तौर तरिका हो। त्यसै गरी सकारात्मक अनुशासन मार्फत चाहिँ सिकारुहरूबीच सहयोग तथा आपसी समझदारीका कुराहरू भए। आपसी समझदारी भन्ने बित्तिकै कक्षा कोठासँग अथवा सिकाइ वातावरण, यी सिकारुहरूबीच सहयोग आयो, आपसी समझदारी आयो भनेपछि यो सिकाइ वातावरण। नत्र पुस्तकालय र सूचना प्रविधि यहाँ नझुक्किने है, तपाईँहरू यहाँ झुक्किन खोज्नुहुन्छ, मलाई एकदमै डर लाग्छ यस्तोमा चाहिँ। कहाँ भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् त, सूचना प्रविधि आयो, ओहो यो सूचना तथा सञ्चार प्रविधि हो कि क्या होइन। सिकारुको खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत उपयुक्त साधनको हो। पुस्तकालय जोडिएर आउँछ, पुस्तकालय जोडिने बित्तिकै सिकाइ वातावरण है। पुस्तकालय र सूचना प्रविधिको प्रयोग लगायत भन्छ यो सिकाइ वातावरण। नत्र यहाँ तपाईँ सूचना प्रविधि यहाँ पर्छ कि भनेर झुक्किनुहुन्छ। यस्तोमा चाहिँ विशेष ध्यान दिने कि पुस्तकालय र सूचना प्रविधि सिकाइ वातावरण भनेर पढ्नुहोस्। के गर्नुहोस् रे? पुस्तकालय र सूचना प्रविधि सिकाइ वातावरण, पुस्तकालय र सूचना प्रविधि सिकाइ वातावरण भनेर 4 पल्ट पढ्नुहोस्, आफै कण्ठ भइहाल्छ। वातावरण त बुझिहाल्नुहुन्छ है, अन्तिममा वातावरण छ। 5 नम्बर पढ्नै पर्दैन। 5 नम्बरको सबैमा के आउँछ? सञ्चार आउँछ, सहकार्य आउँछ। आएन भने के आउँछ? यो छलफल आउँछ। यति हो। 4 नम्बरलाई थोरै हेरिदिनुहोस्, अरू पर्दैन। किन? सञ्चार, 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 सहकार्य। तपाईँलाई 5 नम्बर र 8 नम्बर उस्तै लाग्छ। सर सञ्चार र सहकार्य र सूचना सञ्चार प्रविधि एउटै हो भनेर लाग्छ होला तपाईँलाई, एउटै होइन। त्यहाँ सूचना तथा सञ्चारै आउँछ। त्यो 8 नम्बरमा प्रत्येकमा सूचना तथा सञ्चार आउँछ, यसमा सञ्चार तथा सहकार्य आउँछ। 8 नम्बरकोमा सूचना प्रविधि नै आउँछ, 5मा सञ्चार आउँछ। यो एकदम क्लियर छ, यसमा झुक्किनै पर्दैन। 5मा सञ्चार आउने बित्तिकै सञ्चार सहकार्य। 6को अलिकति ध्यान दिने। 6 भनेको निरन्तर सिकाइ र पेसागत विकास। हामी त तालिम हेर्दैछौँ, शिक्षकको तालिम किन चाहिन्छ, शिक्षकलाई तालिम भयो भने के हुन्छ भन्ने कुरालाई यहाँनिर हेर्छ। आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेसागत विकासका लागि प्रतिबद्ध हुने। यसले के गर्छ? पेसागत अवसरको खोजी गर्छ, स्वप्रतिबिम्बन गर्छ। स्वप्रतिबिम्बन भनेको हामीले हिजो पेसागत विकासका तरिका मध्ये जोडेर हेर्न सक्छौँ। अध्ययन अनुसन्धान भन्छ। अध्ययन अनुसन्धान भनेको केसँग जोडिन्छ? पेसागत विकाससँग जोडिन्छ। अध्ययन अनुसन्धान केसँग जोडिन्छ? पेसागत विकाससँग जोडिन्छ। कानुनी आधार, कानुनी आधारमा अलिकति ध्यान दिने है। कानुनी आधार भनेको शिक्षकले पढाउँदाखेरि के के कुरामा चाहिँ ध्यान दिने त भन्दा ऐन नियमका कुरामा ध्यान दिनु पर्यो। पेसाप्रतिको सम्मानमा उसले के गर्नु पर्यो? आफ्नो पेसाको मर्यादालाई चाहिँ भुल्नु भएन। सबैसँग के गर्नु पर्यो? 4 नम्बरमा हेर्नुहोस् त, सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्नु। 5 नम्बरमा चाहिँ शिक्षा सम्बन्धी विश्वव्यापी मान्यता हो। विश्वले के के को मान्यता राखेको छ त्यो भनेको कानुनी हो। जस्तै मानव अधिकार, बाल अधिकार, मौलिक हक, यी भनेका के हुन् त? सबैका लागि शिक्षा, यी भनेका विश्वव्यापी मान्यता हुन् क्या। सबैले स्वीकारेको कुरा कानुनसँग जोडिन्छ, पेसागत आचार संहितासँग जोडिन्छ। अलिकति ध्यान दिनुहोस्, 8 नम्बर केही छैन, 8 नम्बर केही पनि छैन। सबैमा सूचना तथा सञ्चार आउँछ नै, सूचना तथा सञ्चार आउँछ नै। तर 3 नम्बरमा थोरै हेर्नुहोस् त, 3 नम्बरमा हेर्नुहोस् त, आपसी सञ्चार र सहकार्यलाई प्रभावकारी भने पनि के मार्फत? सूचना प्रविधि मार्फत। सूचना प्रविधि मार्फत भनेर आएपछि हामी झुक्किँदैनौँ। बुझ्नुहुन्छ? तरिका बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? अब यहाँ हेर्नुहोस् है त, म तपाईँहरूलाई प्रश्न सोध्छु। A B C D. अब प्रश्न चाहिँ म यहाँ सोध्छु, प्रश्न चाहिँ यहाँ सोध्छु है त, ठिक छ? प्रश्न यहाँ सोध्छु म। अर्को यो कुन हो? बालबालिकाको आवश्यकता पहिचान गरी शिक्षण गर्न सक्षम, यो कुन हो यसको एन्सर? बालबालिकाको आवश्यकता पहिचान गरी शिक्षण गर्न सक्षम कुन भयो त? पक्कै पनि बालबालिका सम्बन्धी हो। अब ध्यान दिनुहोस्, तपाईँहरूलाई अझ एउटा सजिलो पोइन्ट, सजिलो तरिका सिकाइदिन्छु। सजिलो तरिका जान्ने हो, सजिलो तरिका जान्ने हो साथीहरू। योभन्दा पनि सजिलो तरिका जान्नुहुन्छ भने यहाँनिर एउटा हेर्नुहोस्, तपाईँले 2 को 4 को 6 को 7 को 2 को 4 को 6 को 7 को यति जान्दिनुहोस् पुग्यो, ठिक छ? 2 को 4 को 6 को 7 को यति जान्दिनुहोस् पुग्छ। यति कुरा जानेपछि अरू सबै कमनमा मिल्छ, हेर्ने बित्तिकै बुझिहाल्नुहुन्छ कि यसको एन्सर यो हो, ठिक छ? अब यो स्क्रिनसट नगर्ने, यो क्लास सकिएपछि तपाईँहरूको व्हाट्सएप ग्रुपमै हालिदिन्छु म यसको फोटो बनाएर, हुन्छ? बुझ्नुहुन्छ यति भनेपछि? अब अलिक ढुक्क भयो। विशेष तपाईँले यति हेरिदिनु भयो भने अरू शिक्षकका सक्षमता पढ्नै पर्दैन, किनभने अरू हेर्ने बित्तिकै आइहाल्छ नि, अरू के हुन्छ हेर्ने बित्तिकै आउँछ। यसको स्क्रिनसट गर्नु पर्दैन है साथीहरू, मोबाइल भरिन्छ, दुःख मात्रै हुन्छ। म क्लास सकिने बित्तिकै राखिदिन्छु, किनभने तपाईँलाई झुक्क्याउने बुँदा यति हुन्, झुक्क्याउने यति बुँदा जानेपछि अरू त तपाईँले सामान्य तरिकाले हेर्ने बित्तिकै अघि दिएको त बुझिहाल्नुहुन्छ नि। यसरी अगाडि बढ्ने है त। ल त्यसो हो भने वस्तुगत प्रश्न उत्तरमा जोडिन्छु म। ल साथीहरू, अब यहाँ हेर्नुहोस् प्रश्न, साथीहरूले फटाफट कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने हो। आफूमा भएको ज्ञान सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षकको कुन सक्षमतामा पर्छ? आफूमा भएको ज्ञान सिप एवं अनुभव कुनमा पर्ला? यसो गेस गर्नुहोस् त। यो निमाविको चाहिँ परीक्षामा सोधेको है। आफूमा भएको ज्ञान सिप एवं अनुभवको विश्लेषण गर्ने बानी।
सी होला होइन, हो नै। सी होला होइन, हो। किन भन्दा मैले अघि नै भनिसकेँ, ज्ञान, सिप एवं अनुभवको विश्लेषण त कसले गर्ने त? विषयवस्तुको हो होइन नि। सञ्चार सहकार्य त सञ्चार सहकार्य आएकै छैन, तौर तरिकामा तौर तरिका आएको छैन। अब यहाँ सम्झिनुहोस् न, अघि नै मैले के भनेको थिएँ तपाईँको? अघि नै मैले कति नम्बरमा भनेको थिएँ त? हो, ती कमन नम्बरमा चाहिँ हेर्ने। अब तपाईँले यसको सही उत्तर भनेको सी, निरन्तर सिकाइ र पेसागत विकास। ल प्रश्न नम्बर 2, यो माविको शिक्षक सेवा आयोगमा सोधेको प्रश्न। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु। समूह परिचालन केमा पर्छ ल यति भन्नुहोस्। समूह परिचालन, यो समूह परिचालन भनेको विद्यार्थीहरूलाई चाहिँ हामीले परिचालन गरेर कक्षा कोठामा चाहिँ पढाउँछौँ क्या। त्यो भनेको के होला? गेस गर्ने क्या। अब के गर्ने? गेस गर्ने। सिकारु आउने बित्तिकै यहाँ सिकारु सम्बन्धी ज्ञान भन्ने होइन, के भनेको छ? आवश्यकता अनुसार समूह परिचालन भनेको छ। समूह परिचालन भनेको के हो त? मैले अघि नै भनिसकेँ, समूह परिचालन सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन छ। सिकाइ वातावरण चाहिँ केमा पर्छ त? सिकाइ वातावरण, कक्षा कोठा व्यवस्थापन चाहिँ त्यसमा चाहिँ के पर्छ त भन्दा सिकाइ अवसर पाउने समूह परिचालन पर्छ। प्रश्न नम्बर 3 हेर्नुहोस् त, 79 को शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो यो। प्रश्न के छ भन्नुहुन्छ भने बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राख्न। बोल्नै परेन, बोल्नै परेन, म यहाँभन्दा अगाडि बोल्नुपर्छ, म बोल्नै पर्दैन। यतिको प्रश्न सोध्छ क्या आयोगले सोधेको प्रश्न हेर्नुहोस् त, शिक्षकलाई, शिक्षक सेवा आयोगले शिक्षक बन्नलाई सोधेको प्रश्न। सही उत्तर के हो त्यसको? अप्सन बी, अप्सन बी है। ल कल्पना धमलाजी सी कसरी हो? यहाँ यत्रो चाहिँ आएको छैन बालबालिका भनेर यत्रो। धमलाजी, धमलाजीलाई के पुगेन? ए यति सजिलो प्रश्न बिगार्ने? ल नबिगार्ने है। सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न सूचना तथा सञ्चार प्रविधि। बोल्नुपर्छ यसमा म। सिकाइको मूल्याङ्कन र पृष्ठपोषण गर्न सूचना तथा सञ्चार प्रविधिको उपयोग। हरे प्रभु, यहाँ यत्रो छैन सूचना तथा सञ्चार प्रविधि, यत्रो देख्नुहुन्न। सूचना तथा सञ्चार हो, हामीसँग त सूचना तथा सञ्चारको चाहिँ छ, हामीसँग त सञ्चार र सहकार्य छ। पुष्पा विकजी, सूचना तथा सञ्चार छैन कि हामीसँग सक्षमता नै। हामीसँग सक्षमता भनेको कुन छ भन्दा एउटा सूचना तथा सञ्चार, अर्को सञ्चार तथा सहकार्य। सञ्चार तथा सहकार्य छ, यो सक्षमतै छैन क्या, झुक्क्याउनलाई राखिदिएको हो मैले। ल तलको मध्ये कुन कानुनी आधार तथा पेसागत आचार संहितामा पर्छ? कानुनी आधारमा कुन पर्छ? पेसागत विकासको अवसरको खोजी, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यता, डिजिटल सामग्रीको विकास गर्न हो कि माथिका सबै? कानुनी आधारमा कुन पर्छ? कानुनी आधारमा सबै साथीहरूको एन्सर डी है। क्षेत्रजी, डिजिटल सामग्री पर्दैन, डिजिटल सामग्री पर्दैन, ठिक छ। विश्वव्यापी मान्यताहरू पर्छ, डिजिटल सामग्री यसमा पर्दैन। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 हेर्नुहोस् त, शिक्षकको सक्षमता प्रारूप अनुसार कतिवटा सक्षमता छन्? प्रश्न नम्बर 6 कतिवटा छन्? सबै साथीहरूलाई थाहा नै छ यो कुरा त। कतिवटा छन्? गुड, 8वटा छन् है त्यहाँ। शिक्षकको सक्षमता प्रारूप 2072 कहिले प्रकाशन भएको हो? शिक्षक सक्षमताको प्रारूप 2072 कहिले प्रकाशन भयो? मैले अघि नै भनिसकेँ, 72 त 72 नै हो, 71 त हुने कुरै हुँदैन।
72 कति त? 12-3। शिक्षकको सक्षमतामा कुन पर्दैन? क्विक गर्ने साथीहरू, टाइम हामीसँग कम छ। शिक्षकको सक्षमतामा कुन पर्दैन? एउटा चाहिँ पर्दैन, एउटा पर्दैन। ओहो, डी नम्बर, डी नम्बर त पर्छ हौ, प्रश्नले पर्दैन भनेको छ। अप्सन बी विद्यालय व्यवस्थापन पर्दैन है त। यो प्रश्न मावि लाइसेन्सले सोधेको। स्वप्रतिबिम्बन, यति कुरामा ध्यान दिनुहोस्, अरू नहेर्नुहोस्। के ध्यान दिनुहोस् त? स्वप्रतिबिम्बन, सेल्फ रिफ्लेक्सन, यो केमा पर्छ? स्वप्रतिबिम्बन यो केमा पर्छ? बालबालिकालाई पढाउँदा हो कि, पढाउने तरिकालाई हो कि, आफूलाई विकास गर्नलाई? विषयवस्तुमा पर्दैन। विषय म क्लियर गरिदिइहाल्छु, विषयवस्तुमा पर्दै पर्दैन, बालबालिका ज्ञानमा पर्दैन। तौर तरिकालाई हो कि आफ्नो पेसालाई विकास गर्न? आफ्नो पेसालाई विकास गर्नलाई। धमलाजीलाई आज के भइरहेछ हो? बिगारे बिगारे हुनुहुन्छ त। अप्सन सी, स्वप्रतिबिम्बन भनेको पढेर आफूले रिफ्लेक्सन गरेपछि त के हुन्छ? आफ्नो विकास हुन्छ। यो निमावि लाइसेन्समा सोधेको प्रश्न हेर्नुहोस् त, यस्तो प्रश्न सोधिरहेको छ कि लाइसेन्समा, तब पनि बिगार्नुहुन्छ। शिक्षकको सक्षमतामा कुन पर्दैन भने हो यो प्रश्नले। प्रश्न नम्बर 10 ले के भनेको? शिक्षकको सक्षमतामा कुन पर्दैन? सिम्पल छ, शिक्षकको सक्षमतामा कुन पर्दैन त्यही भन्न खोजेको कि। निमावि लाइसेन्स 80मा सोधेको, गत वर्ष निमाविलाई सोधेको, गत वर्ष निमाविलाई सोधेको प्रश्न हो। Option A, option A. कतिवटा मिलाउनु भयो? कतिवटा मिलाउनु भयो? सबै? ओ 10वटा लगभग। के छ, एमसिक्यू पुग्यो कि अलिकति गर्ने? एमसिक्यू पुग्यो कि अलिकति गर्ने? अलिकति गर्ने हो भने हिजोको विषयवस्तुबाट अलिकति प्रश्नहरू छ है त। ल अलिकति गरौँ है त। ल 10वटा छन्, ल 10वटा छन्। अब हेरौँ, पढेको कुरा स्मरण हुन्छ कि साथीहरू? एमसिक्यू गऱ्यो भने पढेको चाहिँ कुरा के हुन्छ त? स्मरण हुन्छ। हिजोको तालिमकै कुरालाई जोडेको छ है। अब यो शिक्षकको सक्षमता यति नै हो, बुझिहाल्नुहुन्छ तपाईँहरूले। रेडियो नेपालबाट रेडियो शिक्षा शिक्षक कार्यक्रम कहिलेदेखि प्रसारण भयो? प्रसारण, स्थापना होइन। स्थापना भनेको 35 सालमा हो। हामीले 37 साल भदौ 4 भनेर हिजो लेखेको होइन। स्थापना चाहिँ 35 सालमा हो, प्रसारण चाहिँ कहिलेबाट हो? 37 सालमा। शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो? शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो? शिक्षक तालिमको मुख्य उद्देश्य कुन हो भन्नुहोस् त? कुन हुन्छ त? शिक्षक तालिमको मुख्य उद्देश्य भनेको अप्सन डी। किन भन्दा पेसाको निरन्तर अद्यावधिक गर्ने, सक्षमता अभिवृद्धि गर्ने त हो। हामी प्रश्न नम्बर 3 नयाँ लाग्न सक्छ, यसको बारेमा हामी भोलि छलफल गर्छौँ है त। आज अब नयाँ विषयवस्तु सुरु गरेर पनि हुँदैन, त्यसैले मैले सुरु गरिनँ। नयाँ शिक्षकलाई चाहिँ विद्यालयमै जानेको शिक्षकले दिने तालिम कुन हो? यति हो। प्रश्न नम्बर 3 ले के भन्छ भन्दाखेरि नयाँ शिक्षक नवप्रवेशी है, नवनियुक्त भनेको नवप्रवेशी शिक्षकलाई चाहिँ विद्यालयकै जान्ने शिक्षकले सिकाउने के त? यो माविको द्वितीय बढुवामा सोधेको प्रश्न, यो इम्पोर्टेन्ट छ, यो झुक्क्याउने प्रश्न हो, तपाईँहरूलाई नयाँ लाग्न सक्छ तर यो सोधिरहने प्रश्न हो। यो भनेको के हो त भन्दाखेरि शिक्षक मेन्टरिङ भनेर नाम सुन्नु भएको छ साथीहरूले, मेन्टरिङ हो है। यो मेन्टरिङ भनेको के भन्नु छ भने नयाँ शिक्षकलाई विद्यालयका जान्ने शिक्षकले सिकाउने कुरा, अनुभवी शिक्षकले सिकाउने कुरा है। ल न अ निबी भनेको थियो नि हामीले, हो नवप्रवेशीलाई अनुभवी। कस्टमाइज तालिम भनेको के भन्नुभएको छ? ल भोलि पढ्छौँ, अहिले भनेर हुँदैन। ठिक छ जीवन चाहिँ हामी भोलि भन्छौँ पुरै डिटेलमा, अहिले एउटा भनेर फेरि कन्फ्युज हुन्छ। अहिले मेन्टरिङ मात्रै बुझ्नुहोस्, नयाँ शिक्षकलाई पुराना शिक्षकले सिकाउनु। तालिमको सुरुवात कहिले भयो त नेपालमा? नेपालमा तालिमको सुरुवात कहिले भयो? 2004 सालमा भयो।
प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 हेर्नुहोस् त। 5 मा के छ? शिक्षक हुनका लागि तालिम अनिवार्य कुनले गरेको हो? शिक्षक हुनका लागि तालिम अनिवार्य, तालिम है यहाँ, अरू होइन। कुन त? तालिम अनिवार्य भनेको कुनले हो त? अप्सन सी, राशि पयो 2028 है त। ठिक छ, राशि पयो 2028। अहिले शैक्षिक जनशक्ति विकास केन्द्र कुन नाममा छ? हामीले पहिला सैजबिके भन्थ्यौँ नि। तालिम चलाउने संस्था भनेको पहिले के थियो त भन्दाखेरि शैक्षिक जनशक्ति विकास केन्द्र थियो। अहिले शैक्षिक जनशक्ति विकास केन्द्र केमा चलेको छ? शिक्षा तालिम केन्द्र हो कि शैक्षिक तालिम केन्द्र हो कि मानवीय विकास केन्द्र हो कि कुनै पनि होइन। यसको उत्तर अप्सन डी कुनै पनि होइन। यसको उत्तर अप्सन डी कुनै पनि होइन। किन कुनै पनि होइन भन्दा यहाँ ध्यान दिनुहोस्। किन कुनै पनि होइन भन्दाखेरि यहाँ हेर्नुहोस्, शैक्षिक जनशक्ति विकास केन्द्र अनौपचारिक शिक्षा केन्द्र, अनौपचारिक शिक्षा केन्द्र र अनौपचारिक शिक्षा केन्द्र र शिक्षा विभाग, शिक्षा विभागको खारेज भएर नयाँ एउटा संस्था बन्यो, त्यो के? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, मानव स्रोत विकास केन्द्र 75 जेठ 2 गतेको निर्णय अनुसार अनि कति त साउनको 1 गतेदेखि एउटा कार्यान्वयन भयो। कुनमा छ त अहिले? अहिले हामी सिएचआरडी भन्छौँ नि, हो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यहाँ अप्सनमा के थियो? अप्सनमा के थियो हेर्नुहोस् त। अप्सनमा मानवीय विकास केन्द्र थियो। मानवीय हो होइन, मानव विकास केन्द्र, मानव मात्रै होइन, मानव स्रोत विकास केन्द्र। ठिक छ, त्यसैले अप्सन डी हो, कुनै पनि होइन। 7, शिक्षकलाई तालिम सञ्चालन गर्ने प्रादेशिक निकाय कुन हो? झुक्क्यो भनेर झुक्क्या के हो त? झुक्क्या के हो? सृजना कार्कीजी, शिक्षक तालिम केन्द्र हो। मैले हिजै भनिसकेँ, शिक्षक तालिम केन्द्र होइन, शिक्षक तालिम केन्द्र होइन। अहिले के छ त्यसको नाम? शिक्षा तालिम केन्द्र छ। के छ? शिक्षा तालिम केन्द्र छ। साउन्ड आइरहेको छैन सर भन्नुभएको छ। अब नआए के गर्ने त प्रभु, सुन्नेले सुन्नु भएकै छ। ल, प्रश्न नम्बर 8 हेर्नुहोस् त। बागमती प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा छ? बागमती प्रदेशको शिक्षा तालिम केन्द्र कुन जिल्लामा छ? यो त मिलाइहाल्नुहुन्छ, अप्सन सी काभ्रे प्लाञ्चोक। कुन पञ्चवर्षीय योजनादेखि शिक्षक तालिम समावेश भएको? हामी चाहिँ अहिले चालु आवधिक योजना 16औंमा छौँ, 16औं योजना लागू छ। त्यसो हो भने कुन पञ्चवर्षीय योजनादेखि शिक्षक तालिम चाहिँ समावेश गरिएको थियो अथवा कुनबाट चाहिँ सुरु भएको थियो त? पहिलोबाटै भएको नि। पहिलो तालिम, पहिलो चाहिँ पञ्चवर्षीय योजना 2013 सालमा आएको, त्यसले नै भन्थ्यो कि शिक्षकहरूलाई तालिम दिनुपर्छ भनेर चाहिँ उल्लेख गरेको थियो। स्रोत केन्द्र तालिमको अवधारणा कुनले प्रस्तुत गरेको? स्रोत केन्द्रबाट तालिम दिनुपर्छ कुनले भनेको? मैले हिजो तपाईँहरूलाई के भनेको थिएँ? स्रोत केन्द्र तालिमको अवधारणा भनेको थिएँ नि, सेटेलाइट स्कुल भनेको थिएँ नि। त्यो भनेको कुन भन्दाखेरि अप्सन सी, सीबाट सेती, सीबाट सेती। शिक्षक हुनका लागि अध्यापन अनुमति पत्र अनिवार्य, अध्यापन अनुमति पत्र अनिवार्य कुनले गरेको भन्नुहोस् त ल? अप्सन सी सातौँ। यो निमावि शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो। सुरुवाती चरणमै दिने तालिमलाई के भनिन्छ? नवप्रवेशी शिक्षकलाई दिने तालिमलाई के भनिन्छ? Teacher development, initial teacher training, induction training, initial training education. यसको सही उत्तर के हुन्छ? प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ?
यसको सही उत्तर हुन्छ अप्सन सी। मैले हिजो इन्डक्सन ट्रेनिङ भनेर लेखाइदिएको छु नि, ठिक छ, क्षेत्र चाहिँ मिलेको छ, कृष्ण दत्त चाहिँ मिलेको छ है। ल, 12वटा क्वेसन यति नै गरेँ मैले, ठिक छ। ल, समग्रमा कति मिलाउनु भयो, कस्तो लाग्यो आज कक्षा भन्नुहोस् त साथीहरू। 10को क्वेसन छुट्यो भन्नुभएको छ। ल, छुट्यो भनेपछि रेकर्डेडबाट हेर्ने, ठिक छ। छुट्यो भनेदेखि के गर्ने त, पछि रेकर्डेडबाट हेर्ने। हामी भोलि के गर्छौँ, गाह्रो लाग्यो भन्नुभएको छ, गाह्रो लाग्यो रेकर्डेड हेर्ने प्रभु, अरू त के भन्न सक्छु र म। गाह्रो लाग्यो भने रेकर्डेड हेर्ने, एक पटक हेर्ने, दुई पटक हेर्ने, बुझेन भने तिन पटक हेर्ने, के छ, जति पटक पनि हेर्न पाइहालिन्छ। तर बुझ्ने है, विषयवस्तु बुझ्ने। शिक्षकको सक्षमताबाट एउटा प्रश्न सोध्छ नै, सजिलो छ र झुक्क्याउँछ, के अरे सजिलो छ अनि झुक्क्याउँछ पनि, त्यसैले यस्ता कुरा ध्यान दिने। ल, टेस्टको मिल्छ, इक्जाममा बिग्रिन्छ, के भन्नुहुन्छ, हामी त्यसको पछि छलफल गरौँ है त। ल, आजलाई यति नै गरौँ। जति पनि साथीहरू जोडिनुभयो सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद। हामी भोलि शिक्षकको पेसागत विकास हेर्छौँ है त। शिक्षकको पेसागत विकास प्रारूप हामी नयाँ आएको छ, त्यसलाई हामी एकदम विस्तृतमा हेर्छौँ। साथीहरूको सबै आजको प्रश्नको जिज्ञासा भोलि कम्प्लिट हुन्छ। के भन्नु आज क्षेत्रजी, मलाई वाट्सएप गर्ने, यहाँ म्यासेज हेरेर रिप्लाई दिएर कहाँ सकिन्छ, क्लासमा डिस्टर्ब हुन्छ है त। ल, हस्, सम्पूर्ण साथीहरूलाई धन्यवाद।